ल अहिले सेफ्टी यसरी हेलमेटहरू के के यो सेफ्टीको चिजहरू के के आयो गङ्गा सर? पन्जा आयो, अनि यो हेलमेट होइन त? यो बोर्डले नै किनेको कि कसैले दाताहरूले दिएको? बोर्डले नै, खानेपानी बोर्डले। ल, खानेपानी बोर्डले किनेको यो। त्यहाँ जो जो खटिनुहुन्छ काम गर्नेहरू उहाँहरूको सेफ्टीको लागि। यता तपाईँहरू त चिनजान भर्खर भए जस्तो छुटिएर कहीँ भेटे जस्तो कुरा गर्नुभयो।
होइन, हामी एउटै पल्टनको।
ए निकै पछाडि भेट भयो कि आज?
हजुर, निकै लामो समय पछाडि।
ल सरसँग आज चाहिँ श्रमदानको दिन मात्रै भेट्नु भन्नुहोस्।
श्रमदान भन्दा पनि बाँदर हुनु जाने हो।
हजुर
अब बाँदर हुँदाखेरि कहाँ कहाँ रुख भेटिन्छ, कहाँ कहाँ जरा भेटिन्छ थाहा छैन।
हजुर।
के के हुन्छ अब भरे फेरि अब हाम्रो इन्जिनियर साहबहरूसँग के अरे म्याडमहरूसँग हिँड्नुपर्छ सर्वेमा।
आहा। ए तपाईँ चाहिँ सर्वेमा हुनुहुन्छ।
हजुर हजुर,
यता सर चाहिँ?
म त छुइनँ, म त पहिलोचोटि हो यो आफैले अब धरानमा अब पानीको समस्या छ, अनि यो श्रमदान पानी आफैले खानुलाई आफै कोकातिर हिँड्दै गरेको आज श्रमदानको लागि।
ए हजुर। आहा। ए तपाईँहरू कुन पल्टनको?
हामी 7 GR।
7 GR को। ए एउटै उसमा।
हजुर,
ए लगभग कति वर्ष पछाडि भेट भयो यहाँ आज तपाईँहरू?
लगभग 12-15 वर्ष
है?
होला खै कहिले निकै पो भयो होला तपाईँहरू त।
जिआरयुमा तपाईँ हाम्रो भेट भएन।
भयो, म जिआरई होइन,
भनेपछि त लामो समय भयो,
हजुर।
लामो समय
लामो समय भयो, झन्डै 25 वर्ष काट्यो।
यो चाहिँ ओहो निकै लगभग 2 दशक 2.5 दशक पछाडि भेट भयो आज।
2.5 दशक पछाडि ठिकै छ, ए राम्रो भएछ।
कस्तो लागिरहेछ हजुरलाई?
अति रमाइलो।
हजुर
यो अभियान भनेको चाहिँ खासै हाम्रो मेयर साहब त एउटा पात्र मात्रै हो भन्ने हो भने, खास भन्नुपर्दाखेरि चाहिँ हामी सबै धरानी जनताको लागि हो यो के अरे खानेपानी अभियान भनेको चाहिँ।
हजुर। आहा। अँ
तर हामीले कतिपयले बुझ्नेले बुझ्छौँ, नबुझ्नेले चाहिँ अब आफ्नै तरिकाले अब बुझेको हुन्छ र उहाँहरूको चाहिँ अब आफ्नै तरिका छ।
अँ हजुर।
त्यसले गर्दाखेरि अरूलाई पनि चाँडै भन्नु मिलेन।
आहा।
त्यसले गर्दाखेरि म चाहिँ के आह्वान गर्न चाहन्छु भने सकेसम्म हामी सबै धरानी जनता चाहिँ एकता भएर चाहिँ हामीले यो अभियानलाई चाहिँ मद्दत दिउँ होइन, त्यो नै हो हाम्रो लागि राम्रो भन्न चाहन्छु।
हजुर। एकदम। यता हाम्रो दाजुको?
सबै धरानी जनतालाई म के भन्न चाहन्छु भने यो जुन धरानको मेयरले चालेको जुन यो कदम छ, जुन यो अभियान छ, यसलाई चाहिँ नि पुरा गर्नका लागि सबैको सहयोग चाहिन्छ, सबैले सहयोग दिनुपर्छ।
आहा। हजुर।
जसरी आज हामी श्रमदानमा जाँदैछौँ, यसरी नै तपाईँहरू पनि कोही जानुभएको छैन भने तपाईँहरू पनि आउनुहोस् र हातेमालो गर्नुहोस्, एकअर्कामा सहयोग गरागर गर्नुहोस्। आफैले खाने पानी हो, हामी सबैको लागि सबैलाई पानी चाहिन्छ।
हजुर।
पानी बेगर कोही पनि बाँच्न सकिँदैन।
हजुर
पानी भएन भने कहाँ कहाँ कुल होइन्छ, यो कुरो सबैलाई थाहा छ।
हजुर
संसारको कुनै प्राणी पनि बाँच्न सक्दैन। त्यसकारण पानीको लागि ठुलो समस्या छ। यो समस्यालाई हल गर्नको लागि, यो प्रोजेक्टलाई पुरा गर्नको लागि तपाईँहरूको आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग, तपाईँहरूको आफै श्रमदान अपरिहार्य छ भन्ने कुरो यहाँहरूले बुझिदिनु पर्यो र सहयोग गर्नु पर्यो। यहाँहरूलाई भन्न म पनि यही चाहन्छु।
हजुर।
धन्यवाद।
यता दाजु चाहिँ सर्वेमा हिँडिराख्नु भएको छ भनेपछि चाहिँ होइन, सर्वे मार्किङ गर्ने काम
हजुर, म खास सर्वेमा हिँड्नुको खासै कारण चाहिँ के चाहिँ छ भने चाहिँ हामी जम्मा 25 जनाको एउटा समूह के अरे एउटा अनुगमन हजुर हजुर, त्यसले गर्दाखेरि चाहिँ हामी हिँड्नै पर्छ, हामी इन्जिनियरसँग चाहिँ हिँड्नै पर्छ।
अनुगमन समिति हो, भूपू ब्रिटिस आर्मीहरूको। हजुर हजुर
एक दुईजना चाहिँ कम्तीमा पनि दुईजना चाहिँ हामी हिँड्नै पर्छ सर्वेमा।
हजुर हजुर। अँ हजुर।
अनि कस्तो तरिकाले इन्जिनियरले सर्वे गर्दैछ भन्ने कुरो खास हामी त निरीक्षण गर्ने मात्रै हो।
ए प्राविधिक रूपमा उहाँहरूले गर्नुहुन्छ काम, तपाईँहरू सहयोगीको रूपमा पनि सपोर्टको रूपमा होइन?
अब गर्नु सहयोगको रूपमा सपोर्टको रूपमा।
भनेपछि त एकदमै भिरालो पाखाहरूतिर हिँडिराख्नु भएको छ।
हजुर, बाँदर नै हो, त्यस्तै छ। हजुर,
त्यो भूगोल हेर्दाखेरि हामी त्यो कोकाको पानीलाई त्यस्तो उता बरा क्षेत्र घुमाएर धरान ल्याउने कुरो छ। हुन त त्यो प्राविधिक रूपमा भन्ने कुरा हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो हामी सम्भव छ छैन जस्तो घरिघरि आतेश लाग्दैन?
यसलाई असम्भव छैन म कहिले पनि भन्दिनँ।
हजुर।
अब हामीभन्दा पनि अलिक ज्ञान भएका हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूले अब सबै कुरो उहाँहरूले के अरे अब सर्वे गर्नुहुन्छ।
अँ हजुर।
हामी चाहिँ अब साह्रै अप्ठ्यारो छ भने के गरौँ त भनेर सल्लाह दिन्छौँ र उहाँहरूले अलिकति गल्ती गर्दै हुनुहुन्छ भने हामी यसो गर्दा कस्तो हुन्छ भनेर हामी सल्लाह दिन्छौँ।
अँ
त्यति हो, अब अरू त हामी केही पनि भन्न सक्दैनौँ।
तर त्यो सम्भव छ होइन त त्यो?
सम्भव छ। अहिलेसम्म हामीले सर्वे गरेकोमा चाहिँ अब नक्सामा चाहिँ के अरे पानी आइराखेको छ
ए हस्।
भनेपछि सम्भव छ।
हजुर हुन्छ। हजुर मामाको नाम चाहिँ हजुरको?
मेरो पदम लिम्बू।
पदम लिम्बू।
धरान कति तपाईँको?
धरान 12।
धरान 12।
मेरो नरेन्द्र कुमार गुरुङ,
नरेन्द्र कुमार गुरुङ। धरान कति?
धरान 2,
धरान ए निकेतन, हजुर निकेतन गल्ली। हस् ल, आज तपाईँहरू नम्बरी भेट हुनुभयो।
सबै मेरो नम्बर भेट 3जना।
ए 3जना, अरूको? ए उहाँ पनि? ए तपाईँको नम्बरी?
नम्बरी।
यहाँ सुन्नुहोस् है, यो दुईजनालाई मैले हिजो अस्ति ब्यान्ड खिचाएको, ब्यान्ड खिचाएको।
हजुर। के खिचाएको?
म सिनियर हो नि त, उनीहरूको गुरुजी हो क्या म।
त्यो भएर यसलाई हामीले काम दिएको कि अहिले एकदम राम्रो काम गर्छ यसले।
यसले यसरी हिँड्थ्यो, एक दुई नकार नकार भन्दा त्यो गोपालले थिएन, गोपाल ए किन दुईवटा खुट्टा उचाल्ने, मिलाउने के यसो गर्दा कसरी दुईवटा खुट्टा उचाल्न थाहै छैन उसलाई।
अँ अँ
त्यो तिम्रो भतिज होइन?
गोपाल तामाङ हौ, सपना महासपना हो क्या।
भतिज
त्यो साइकलमा परेड जानु पर्थ्यो नि, के के परेडमा जाँदाखेरि त्यो साइकलमा।
अहिले सेपमाङले परेड खेल्दैछ यहाँ।
तपाईँहरू नम्बर है 3जनै? ए हाम्रो उहाँ ए एउटै
एउटा इन्टेक हो।
कोही साइकलमा जाँदा जाँदैदेखि त बसिहाल्नु पर्छ।
इन्टेक हो।
साइकलमा गएकोदेखि आधी भयो, साइकलमा गएकोदेखि आधी भयो।
सुन्नुहोस् है, ए केटा पश्चिमेले मर्स्याङ्दीमा कसरी पौडी खेल्छ भन्दा एउटा मगर चट्टै उठेर त हाम्रो नम्बर उठेर त के भन्छ भनेको त, आ पश्चिमतिर त पौडी खेल्दाखेरि त त्रिशुलीमा पौडी खेल्दा त छाप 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 गरेर खेल्छ। ए पूर्वेलीहरूले तिमीहरू पौडी खेल्छ खेल्दैन? खेल्दैन हजुर भन्छ यसले क्या। अनि हल्ला नगर, मैले भैँसीको हालमा खेलेको देखेको छु भने आ त्यो त कहिले कहिले खेल्छ नि दुध लागेर। अनि कसरी खेल्छ भन्दाखेरि त थाहा भएन सा भन्दा पूर्वेलीले चाहिँ पौडी खेल्दा कसरी खेल्छ थाहा छ? चुप्लुङ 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 गरेर खेल्छ हजुर भन्छ। अनि कहाँबाट हुन्छ अनि कहाँबाट त चुप्लुङ पार पार तर्छ त। अनि यति साह्रो पर्छ रेगुलमा डुबेर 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 मान्छेहरू त्यो गुरुजीले क्या सिकाउने गुरुजीले ए ठेलेको ठेले पानी खाएपछि बल्ल अनि पास हुन्छ।
त्यो सिकाउँछ
पश्चिमे तिमीहरू कसरी गीत गाउँछ भन्दा
तपाईँ पनि पछि पो उ गर्नुहुन्छ है, अहिले पो याद आयो स्विमिङ होइन, ऊ पनि ढिलो पाएको हो नि पछि त।
मगर क्या यहाँ छ त्यो लेडा मगर, हाम्रो नम्बरीहरू लेडा मगरहरू के भन्छ थाहा छ? ए पश्चिममा कसरी गीत गाउँछ नाच्छ भन्दा पनि झिल्के हुनु अरे। अरे पूर्वेली कसरी लाउँछ कसरी नाच्छ भन्दा मैदानको मैदान त्यसरी जिन्दगी बित्यो। पूर्वेलीले कसरी नाच्छ भन्दाखेरि मैदानको मैदान यही हो नि मुला यसो गर्ने
हाम्रो मेयर साहब पनि हाँस्नुभयो मजाले। ल।
रेडियो तालिममा चाहिँ नाच्नै नजान्ने क्या हाम्रो पूर्वेली मान्छे, नाच्नै नजान्ने क्या।
अब सबै अब नयाँ हामी अब सिभिल हुन्छ नि त, त्यति बेला सिभिलमा आर्मी ट्रेनिङ गरेको हुँदैन, आर्मी ट्रेनिङ नगरे त्यही थाहा नै हुँदैन नि। जब पल्टन गइसकेपछि मात्रै मान्छेको आफ्नो आफ्नो करियर बनाउनु पर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने पोस्ट क्याडर गरेपछि मात्रै मान्छे छिटिँदै जान्छ क्या तपाईँको।
अनि पछि
अब यहाँ पनि स्कुल जाँदा स्कुल पढ्नु थालेपछि तपाईँको चाहिँ नि ग्रेड अप हुँदै जान्छ नि, त्यस्तै हो। अब पल्टनमा त्यस्तै हो, कसै कसै राम्रो मान्छेले पनि मौका पाएको हुँदैन, त्यो आफ्नो ठाउँमा छ, तर धेरै जसो चाहिँ राम्रै मान्छे अगाडि जान्छ नि, त्यो तपाईँहरूलाई पनि थाहा छ नि, ऊ पनि त्यही हुन्छ, त्यस्तो हो। तर राम्रै हुनुहुन्थ्यो उहाँ पनि, ठिक छ। साथीहरू पठाएको नि त, खटाएको नि त्यहाँ राम्रो यो उसको चाहिँ आर्थिक हिनामिना गरिहेर्लास्, हाम्रो बदनाम हुन्छ तैँले गरिस् भने भनेर सम्झाएर पठाएको छ नि अस्ति, फेरि गडबड गर्लास् केटा,
किन गर्थेँ म?
उसको पछि लागिस् भने तेरो फेरि होइन
एउटाले गु खायो भन्दा अरूले गु खाँदैन।
त्यही भनेर विश्वास छ, त्यही भनेर इमान, त्यो फिल्मको जस्तो इमान र इज्जत छ भनेर हामी तल लागेको।
इमान र इज्जत, नम्बरीहरूको इज्जत राखेको छ मैले।
धन्यवाद छ सबैजनालाई, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। हामी अत्यन्तै ठुलो काम गरिरहेका छौँ यतिखेर, अत्यन्तै धेरै काम गरिरहेका छौँ र त्यो काम एकछिन चुप लागिदिनुहोस् है। एकछिन हामी यहाँ मलाई सम्मान गर्न आउनु भएको छ। मलाई सम्मान नगर्दा पनि हुन्छ खासमा, म त्यस्तो ठुलो काम केही गरेको छैन। मलाई सम्मान भन्दा पनि धरानलाई सहयोग गर्नुहोस्, मलाई सहयोग चाहिएको छैन, धरानलाई सहयोग गर्नुहोस्, देशलाई सहयोग गर्नुहोस्, म त्यो भन्न चाहन्छु। देशवासी सम्पूर्ण, धरानवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो भन्न चाहन्छु। यो अत्यन्त ऊ लाग्छ क्या सम्झिँदाखेरि नि, अब यो धेरै, अब यो सम्मान धेरै नै मैले हुन त फेरि यहाँहरूलाई मैले अपमान गर्न चाहेको होइन, मलाई एकदमै धेरै यो सम्मान गर्ने, मलाई त्यो के अरे उपहार दिनेहरू मान्छेहरू अत्यन्तै धेरै देख्छु म। त्यो नगर्नुहोस्, उपहार दिने भने बेल्चा र गैँती दिनु है, सम्मान नगर्नु, सहयोग गर्नु, सल्लाह पनि मलाई नदिनु। मसँग अथाह छ, अथाह मसँग भिजन छ, के के छ है। म यहाँदेखि मङ्गल ग्रहसम्मको कल्पना गर्न सक्छु, त्यहाँ पनि हाम्रो नेपालको धरान हुनुपर्छ भन्छु त्यहाँ पनि। त्यसले गर्दाखेरि सल्लाह पनि मलाई नदिनु, सम्मान पनि नगर्नु, मेरो भनाइ चाहिँ सहयोग चाहिँ गर्नु, मलाई होइन धरानलाई गर्नु, धरानको खानेपानीलाई गर्नु। हामी आज 21औं शताब्दीमा जसले चाहिँ नि होइन दुनियाँदारी देखेका छौँ, हामी कहाँ कहाँ पुगेर के के काम गरेर कहाँ कहाँ बसिरहेका छौँ, त्यस्ता मान्छेहरूको आफ्नो घरमा चाहिँ पानी छैन। बिहान टोइलेट जानु खाँचो हुन्छ हामीलाई होइन, भाँडा धुनु खाँचो हुन्छ, नुहाउनु खाँचो हुन्छ। त्यो स्थितिमा हामी बाँच्नु हुँदैन भनेर तपाईँ हामी जागेका छौँ। खास कुरा यति मात्रै हो। यो घर सिँगार्ने काम तपाईँहरू सबैजनाको हो। म एक्लैले के पनि गर्नु सक्दिनँ, मैले एक्लैले के गर्न सक्छु र? केही गर्न सक्दिनँ मैले। तर तपाईँ हामी सबै जुट्यौँ भने सबै कुरा गर्न सक्छौँ। त्यो कोका आएको त के सगरमाथाको फेदीबाट हामी पाइप जोड्दै जोड्दै धरानमा पानी ल्याउन सक्छौँ हिउँको, सगरमाथाको फेदीबाट। तर सबै जुट्नु जरुरी छ। मैले भन्न खोजेको असम्भव केही छैन, हामी जुट्नु पर्छ, हामी जुट्दैछौँ, हामी उठ्दैछौँ र बिस्तारै बिस्तारै हामीले गरिरहेको यो श्रमको अभियानलाई, श्रमको संस्कृति र श्रमको क्रान्तिलाई अन्य ठाउँबाट पनि अनुसरण गरिँदैछ। अरूतिर पनि म देख्दैछु है, ग्याबियन तारहरू चाहिँ नि मेयर साहब आफै, उपमेयर साहब आफैले चाहिँ नि अन्यत्र पालिकाहरूमा पनि लाउँदै गरेकोहरू देख्दैछु, ढुङ्गा पास गर्दै गरेकोहरू देख्दैछु। त्यो कुरा, त्यो एउटा शिक्षा, त्यो एउटा सभ्यता, त्यो एउटा संस्कार, त्यो संस्कृति, त्यो क्रान्तिको सुरुवात तपाईँ हामी सबैले गरेको, त्यो मैले मात्रै गरेको पनि होइन। यो म एक्लैले के गर्न सक्छु र मैले अघि भनिरहेको छु त होइन। आइतबारदेखि शुक्रबारसम्म म चाहिँ अफिसमै बस्नुपर्छ। अफिसमा बसेन भने अनेक परिको गीत गाउँछन्, फेरि अहिले पनि थुप्रै गीत गाइरहेछ त। ए मेयर भएर चाहिँ नि सिटी मात्रै बजाउने, सुसुला बजाउने, अरू विकास कसले गर्ने? अरू विकास चाहिँ कसले गर्यो त? मैले नै गरेँ होला त, उनीहरूले त गरेनन् होला होइन। हामीले नीति तथा कार्यक्रमहरू कसले लागू गरिरहेछ त? बजेट कसले सञ्चालन गरिरहेछ त? यी सम्पूर्ण यो सडकहरू, अगाडि भएको सडकहरू कसले बनायो? हाम्रा सडकहरू कसले बनाउँदैछन्? भवनहरू कसले बनाउँदैछन्? शिक्षा स्वास्थ्यको विषयमा, कलाकारिताको विषयमा, खेलकुदको विषयमा कसले गरिरहेछ त ती कार्यक्रमहरू? मैले नै होला कि उहाँहरूले गरिराख्नु भएको छ त? प्रश्न गर्न चाहन्छु। मिथ्या कुरा गर्दै नबस्नुहोस् है, सहयोग गर्नुहोस्। मलाई होइन, मलाई किन सहयोग गर्ने? आफ्नो सन्तानलाई सहयोग गर्नु न। तपाईँ हामी खाने पानी खाने पानी भन्दै मर्ने बेला भयो, हाम्रो छोरा पनि खाने पानी खाने पानी भन्दै नै मरेर जाओस् त, नातिले पनि त्यही समस्यालाई जुधेर बसोस् त। बेरोजगारी बेरोजगारी भन्दै बस्छ, उद्योगहरू खोल्दैछौँ अहिले, मुद्दा लगाइदिन्छन् फेरि, छक्क पर्छु म है। साबुन फ्याक्ट्री खोल्नु खोजेको मुद्दा लगाइदियो, बेसार फ्याक्ट्री खोल्ने शिलान्यास भएको छ, त्यो काम हुँदैछ है। सहयोग गर्नु पर्यो होइन। म नाथेले मैले के पाउनु छ र हौ, के लानु छ र मैले है? मेरो आफ्नो लागि मैले गरे हो र यो सम्पूर्ण धरानवासीको लागि मैले चाहिँ चिन्ता लिएर गरिरहेको छु, त्यसको लागि पनि जुट्नु पर्ने हो त। त्यसले गर्दाखेरि म सबैलाई धन्यवाद दिन चाहन्छु। यो अलिअलि गनगन चाहिँ मैले मिडिया क्यामेरामा गरेको, तपाईँहरूलाई गरे होइन, क्यामेरालाई पनि गर्नु पऱ्यो नि मैले। त्यसो भएको कारणले गर्दाखेरि आवश्यक पनि छ। यहाँहरू सबैलाई म यो श्रमदान अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। मैले हिजो पनि भने, बारम्बार भन्दै गरेको कुरा के छ भने, अरू ठाउँको विकास र धरानको विकासमा फरक कहाँ छ भने, धरानमा बजेटको काम मात्रै हुँदैन, धरानमा श्रमदानको काम पनि हुन्छ है। बजेटको काम त हुन्छ नै, अरू ठाउँमा पनि हुन्छ, ठेकदारले त अरू ठाउँमा पनि गर्छ है। अनि हाम्रोमा चाहिँ अब चाहिँ ठेकदारले चाहिँ काम गर्दैन, ठेक्कापट्टा चाहिँ कसको चाहिँ काम हुँदैन भन्ने होइन। जस्तो यो अगाडिको सडक चाहिँ ठेकदारले बनाएको के, श्रमदानले बनाएको होइन। यस्तै यस्तै कामहरू थुप्रै अरू अरू पनि हुन्छ, त्यो चाहिँ बजेटको काम हो। अरू ठाउँमा चाहिँ बजेटको काम मात्रै हुन्छ, हाम्रोमा चाहिँ श्रमदानको काम पनि हुन्छ, श्रमको अभियान पनि चल्छ। त्यसले गर्दा अरू ठाउँको भन्दा हाम्रो विकासको गति दोब्बर छ, 2 गुणा हामी तीव्र गतिमा फास्टर होइन हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यी सम्पूर्ण कुरा हुनमा, ती सम्पूर्ण कुरा गर्नमा यहाँहरूको सहयोगको ठुलो भूमिका छ। अब जस्तै कोकामा यत्रो धेरै पाइप किनेर तपाईँहरूले दिँदै हुनुहुन्छ, कसलाई दिएको त्यो? हर्क साम्पाङलाई होइन, मलाई किन दिनु पर्यो? त्यो तपाईँले आफ्नो सन्तानलाई दिँदै हुनुहुन्छ, त्यो आफ्नो सन्ततिलाई दिँदै हुनुहुन्छ, त्यो तपाईँको भविष्यलाई दिँदै हुनुहुन्छ, त्यो धरानको भविष्यलाई दिँदै हुनुहुन्छ, त्यो देशको भविष्यलाई दिँदै हुनुहुन्छ। यसरी बुझ्दै म एउटा नाथे माध्यम मात्रै हुँ है। 2-4 वर्षको लागि यसो चाहिँ त्यहाँ गएर बस भनेर तपाईँहरूले नै पठाउनु हो, म एक्लै रहर गरेर पुग्ने ठाउँ पनि होइन त्यो। तपाईँहरूले भोट दिएर बल्ल म पुगेको हो। त्यहाँ म 2-4 दिन 2-4 वर्ष बसुन्जेल मैले राम्रो काम गर्नुपर्छ भन्ने चेतना हो र राम्रो काम गरौँ है भन्ने आह्वान गर्ने चेतना हो मेरो, यति मात्रै हो। तर गर्ने कि नगर्ने, सहयोग गर्ने कि नगर्ने, श्रमदान गर्ने कि नगर्ने, विकास गर्ने कि नगर्ने भन्ने सबै तपाईँहरूको आफ्नो निर्णयमा भर पर्छ, तपाईँहरूमा भर पर्छ। तपाईँहरू आउनुहुन्न भने श्रमदान चल्दैन होइन। कोही त्यहाँ नआओस् त कसले तान्छ पाइप? ठेकदारलाई लाग्यो भने त उसले 30 वर्षमा पनि गर्दैन। कसले गर्छ त्यो भिरमा काम? कसले तान्छ त्यो चाहिँ 1000 केजीको पाइप? सक्छ? सक्दैन। हामी गएर चाहिँ 2-2 हजार मान्छे गएर कहाँ तान्दाखेरि त त्यहाँनिर कस्तो साह्रो परिरहेछ होइन। त्यसले गर्दाखेरि यो सबै काम हामीले हाम्रो सन्तानको लागि गरिरहेका छौँ, हाम्रो धरानको लागि गरिरहेका छौँ। हाम्रो धरान हाम्रो देशमा पर्छ, हाम्रो देशको लागि गरिरहेका छौँ, हाम्रो माटोको लागि गरिरहेका छौँ, हाम्रो पिँढी दर पिँढी सन्तानको लागि गरिरहेका छौँ। त्यो अर्थमा तपाईँहरू अत्यन्तै धेरै धन्यवादको पात्र हुनुहुन्छ है। म यहाँहरूप्रति गहिरो आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले मलाई होइन, तपाईँ आफैलाई सफल बनाउने हो, तपाईँले धरानलाई सफल बनाउने हो, यो देशलाई सफल बनाउने हो र हामी नेपालीहरूको एउटा इज्जत र इमानलाई सफल बनाउने हो। आज म्यानमारको मान्छेले पैसा पठाइदिन्छ, उसले नेपाली बुझ्दैन अरे, तर जे हुँदैछ, वाट्स ह्यापनिङ इन धरान होइन, के हुँदैछ, that is appreciable भनेर चाहिँ होइन उसले चाहिँ तपाईँको होइन पैसा पठाइराखेको छ। म्यानमारको मान्छे जसले मैले बुझेको बुझ्दैन उसले होइन, तर उसले किन पैसा पठाइरहेको छ त भन्दाखेरि मिलेर काम गरेको देख्यो उसले है। हामीले इक्जाम्पल दिइरहेका छौँ। त्यो अर्थमा हामी आफूले आफैलाई गौरव गर्नु पर्ने ठाउँमा पनि हामी छौँ भन्ने लाग्दछ। यहाँहरू सबैजनालाई जो जसले आज चाहिँ सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो है, 1 रुपियाँदेखि लिएर तपाईँको 5 लाख 10 लाख जति गर्नुभयो, सबैजनालाई म उत्तिकै सम्मानका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रमदाताहरू जसले 11 महिनादेखि श्रम गरिराख्नु भएकोहरू पनि छ यहाँ है, 11 महिनादेखि श्रम गरिरहेको छ, 1 रुपियाँ पैसा पाएको छैन उसले, के सोचेर गरिरहेको छ त उसले? ती श्रमदाताहरूलाई करोडौँचोटि सलाम गर्न चाहन्छु। हुन त म कुनै मान्छेको खुट्टा ढोक्ने र मेरो खुट्टा ढोगाउने मान्यतामा म चाहिँ हुर्केको मान्छे होइन, म कसैको खुट्टा पनि ढोक्दिनँ, तर वास्तवमै भन्यो भने खुट्टा ढोक्दा पनि खेर जाँदैन ती श्रमदाताहरू जसले चाहिँ 11 महिना पहिलादेखि श्रम गरिरहेको छ धरानको खानेपानी, धरानको विकास, धरानको चाहिँ वातावरण बचाउनका लागि भन्दाखेरि। र ती व्यक्ति जो व्यक्तिले चाहिँ 11 मिनट मात्रै आएर श्रम गरेको छ उसलाई पनि उत्तिकै सम्मान गर्न चाहन्छु। तपाईँहरू हो यो देश बनाउने। मैले एउटा गीत पनि भर्खर भर्खर अब रेकर्ड गर्दैछु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। यो गीत आउँदैछ, म आफै रेकर्ड गर्दैछु, आफै गाउँछु पनि। यहाँहरूको सम्मान स्वस्वरूप यहाँ चाहिँ नै प्रस्तुत हुनेछ। यहाँहरू सबैलाई हार्दिक नमन गर्दै, हार्दिक धन्यवाद दिँदै दुई शब्द यति नै राखौँ होला, धेरै भयो, फेरि भाषण धेरै गऱ्यो भने देश बिग्रिन्छ। धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। र श्रमदानमा जानुहुने साथीहरू अत्यन्त धेरै होसियारीका साथ काम गर्नुहोला।
तपाईँहरूलाई चाहिँ म सम्मानित नहुनु पर्यो हौ। ल,
हजुर, अब
म त्यस्तो ठुलो केही मैले गरेको छैन, गर्ने सबै तपाईँहरू हो।
हजुर हजुरहरूलाई यो हजुरहरूलाई म एउटा कुरा भन्नु पर्यो।
अनि मलाई
उहाँले भन्नुहुन्छ सम्मान चाहिँदैन, तर यो हजुर हजुर
अर्को एकजना खै, अर्को खै
यहाँहरूलाई चाहिँ गर्नुपर्छ क्या मलाई।
हजुर उहाँ चाहिँ हर्क साम
अब मलाई मतदान दिनुभयो, अब मत दिनुभयो, मलाई सहयोग
लगाइदिइहाल्नु, लगाइदिइहाल्नु।
हजुर हजुर उहाँलाई चाहिँ अब हाम्रो मेयर साहबलाई हो हर्क साम्पाङ, उहाँ हाम्रो लिडर हुनुहुन्छ राजा गर्दाखेरि उहाँलाई हामी कहिले पनि भुल्दैन।
सबै गर्नुभयो, भयो, पर्दैन पर्दैन हजुर, पर्दैन हजुर।
उहाँ हामी टाढो भए पनि हामी उहाँलाई सम्झिरहेका छौँ। हामी टाढो छौँ तर हाम्रो मन नजिक छ।
यो ठिक छ अब।
हामी किराँत र याइखा बेलायतले पनि हामीले धेरै श्रम दान नगरे पनि आर्थिक सहयोग गरेका छौँ, दुई तिनचोटि भयो गर्दाखेरि। अब आज चाहिँ हामी परिवारको तर्फबाट यसो
किराँत र यार्खा बेलायत
उहाँ अध्यक्ष हुनुहुन्छ उहाँ।
किराँत र याइखा बेलायतको सानो एउटा हाम्रो के भन्छ उहाँलाई
ए ल हुन्छ।
अगाडि आइसकेका छौँ। गर्दाखेरि हजुरलाई एकदमै हजुर जस्तो एउटा लिडर हामीलाई चाहिन्छ देशमा। अब यो देश बनाउनु छ भने हाम्रो लिडर चाहिँ
एकैछिन ल, एकैछिन ल, एकैछिन ल। अशोकजी, अशोक शर्मा, अशोक शर्मा यता आइदिनु त।
हजुर देश बनाउनु पर्छ भने हाम्रो मेयर हर्क साम्पाङ जस्तो देशमा हुनुपर्छ। हाम्रो विभिन्न देशमा सरकारहरू सदनमा कुरा गर्छन्, सदनमा भाषण गर्छन्, तर सडकमा निस्कँदैन। हाम्रो अनुरोध हाम्रो लिडर हर्क साम्पाङ मेयरज्यू जस्तो बाहिर निस्केर काम गरोस् भन्ने हाम्रो उहाँलाई सन्देश म दिन चाहन्छु। र आज यो एउटा सानो मौका पाउँदाखेरि अत्यन्तै हामी खुसी भएका छौँ। र यस खुसियालीमा हाम्रो धरानवासी सम्पूर्ण हामी टाढो छौँ, तपाईँहरू नजिक हुनुहुन्छ, हजुरहरूले उहाँलाई साथ दिइरहनु भएको छ र यो साथ निरन्तर रहोस्। र हामी टाढो विदेशमा रहेर पनि हजुरहरूको नजिक रहनेछौँ, प्रयास गर्नेछौँ। र विशेष गरेर हामी किराँत र याइखा बेलायतको अध्यक्षको नाताले र मेरो वाइफ मिसेस ध्रुव राई उहाँ पनि किराँत याइखामै आबद्ध हुनुहुन्छ र एउटा बालविकास समितिको अध्यक्ष हुनुहुन्छ। र हामी सम्पूर्ण बेलायतवासीले तपाईँहरूलाई सहयोग गर्नेछौँ र हेरिरहनेछौँ, सधैँ तपाईँहरूको नजिक रहनेछौँ। र यति भन्दै अन्तमा वान सेकेन्ड हाम्रो हर्क साम्पाङज्यू मेयरज्यूलाई र अहिलेको यो जुन श्रमदान अभियान भइरहेको छ यो निरन्तर अगाडि बढिरहोस्, हाम्रो साथ रहनेछ।
एकछिन है ल, एकछिन एकछिन यहाँ म हल्का उमा छु कि।
र जुन बेला हामी जहाँ लड्छौँ उठेर अगाडि चाहिँ बढिरहनुहोस्, हामी साथमा हुनेछौँ भन्दै यहाँलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार, नमस्कार हजुर।
ल हुन्छ, यहाँलाई यो अरे हाम्रो ऊबाट मायाको चिन्ह, मैले मेरो तर्फबाट होइन, यता हाम्रो साथीहरूको तर्फबाट।
ओ ल, ओहो हजुर, धन्यवाद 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 हजुर।
ल यहाँलाई पनि है त। ल काम गरौँ भन्ने म्यासेज छ, खास अरू केही छैन।
यो त लगाइ पनि हाल्नु, काम गर्न पाइएन हजुर।
होइन ठिक छ। ल के अरे सानो भयो होला, सानो भयो,
ठिकै छ
होइन, लुगाभित्रबाट भएर होला टाइट भएको।
हजुर।
ठिक छ, ठिक छ, ठिक छ।
सानो देखियो।
So proud, so proud, so proud हजुर। हजुर धन्यवाद हजुरलाई, सम्पूर्ण धरानवासी नगरवासीलाई यो सुन्दर नगरमा हामी आइपुगेका छौँ, खुसी लागेको छ। योभन्दा खुसी मैले सायद अरू ठाउँ के अरे अनुभव गरेको थिइनँ होला। हाम्रो मेयरज्यू एकदमै खुसी लाग्यो हजुर। ल गर्दा
हुन्छ हजुर, हस् हस्, धन्यवाद छ,
देश सोच्न सकु, म देशकै देश बोल्न सकु, देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु भन्ने पनि हुँदो रहेछ त्यहाँ।
हजुर धन्यवाद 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 हजुर।
धन्यवाद छ। ल एकैछिन है।